नमस्कार, कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना रहेको यो प्रदेश नम्बर 1 मा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
झापाको दमकबाट आफ्नो बच्चा उपचारका लागि विराटनगरको आरके चिल्ड्रेन अस्पताल आइपुगेकी मनमाया तामाङ बच्चा ठिक भएपछि निकै खुसी छिन्। चिन्ताजनक अवस्थामा आरके चिल्ड्रेन अस्पताल ल्याइ पुर्याइएकी तामाङको बच्चा 12 दिन एनआइसियुमा राखेपछि ठिक भएका कारण खुसी भएकी हुन्।
ठिकै हो, यतिको फर्स्टचोटि आएको, अब राम्रै भन्नु पर्यो।
ठिकै। ए, खुसी हुनुहुन्छ?
अब खुसी नै भन्नु पर्यो नि, आफ्नो नानी अब राम्रै छ होइन, हिजो मात्रै आइसियुदेखि निकालेको, आफ्नो काखमा बोक्न पाइरहेछ, त्यहाँभन्दा खुसी के हुनु।
उनी मात्र होइन, सप्तरीबाट आफ्नो बच्चा सिरियस अवस्थामा आरके चिल्ड्रेन अस्पताल ल्याइ पुर्याएका अरुण यादवले सो अस्पतालको सेवाबाट निकै प्रभावित भए। अस्पतालमा उनको बच्चा 7 दिन आइसियुबाट निकालिएपछि निकै खुसी देखिन्थे।
ए, अनि के भएको थियो रहेछ बिमारीलाई, बच्चालाई?
यहाँ सास प्रब्लम थियो, दबाई भेटेन त्यहाँ, त्यही भएर यहाँ।
कस्तो छ अहिले, राम्रो छ?
अहिले राम्रो छ।
अनि बच्चा ठिक भयो अब?
ठिक,
अनि कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
यस्तै यस्तै उदाहरणीय काम गरेको छ आरके चिल्ड्रेन अस्पतालले। यस्तै सेवामुखी काम गरेपछि सेवाग्राही पनि निकै प्रभावित भएका छन्। प्रभावकारी उपचारका कारण पूर्वाञ्चलमा निकै चर्चित बनेको छ आरके चिल्ड्रेन्स अस्पताल। बाल अस्पतालमा हुनुपर्ने सबै पूर्वाधार सम्पन्न भएकाले अस्पतालमा यस्तो काम सम्भव भएको अस्पतालका सूचना अधिकारी धीरज मैनालीको भनाइ छ।
साताको खबरको प्रस्तुतिपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला।
पूर्वकै सुविधा सम्पन्न पार्क अब तपाईको सेवामा। बालबालिका तथा युवाहरूका लागि अन्तर्राष्ट्रिय स्तरको
100% प्युरिफाइड पानी भएको water park and swimming pool.
Swimming नजान्नेहरूका लागि प्रशिक्षक तथा लाइफगार्डको व्यवस्था, भेज तथा नन भेज खानाका परिकार सहितको खाजाघर, स्पेशल थकाली खाना, fully equipped health club, deluxe AC room for night staying guests.
All facilities in one location.
A different place in the eastern region. Contact Ocean Park and Resort Private Limited, 810 Biratnagar Road.
आदरणीय दर्शकवृन्द, नेपालीहरूको महान चाड विजयादशमी पूर्वी नेपालमा पनि उत्साहका साथ मनाइरहेको अवस्था छ र यो क्रममा सर्वसाधारणहरूले जसरी यो नवरात्रको अवधिभर दुर्गा भवानीको पूजा अर्चना गरे पश्चात विजयादशमीदेखि विभिन्न आफ्ना मान्यजन र आफूभन्दा ठुला व्यक्तिहरूबाट टीका र जमरा लगाउने र आशीर्वाद दिने र मिठो र त्यसै गरी नयाँ लुगा लगाएर एक खालको आफन्तहरूकोमा जाने जुन यो परम्परा छ, त्यो परम्परा पूर्वी नेपालमा पनि निरन्तरता पाएको देखिन्छ। यही सन्दर्भमा इटहरी ब्युरोले तयार पारेको विशेष प्रस्तुति अबको क्रममा।
नेपाली हिन्दूहरूको महान चाड दशैं हर्षोल्लासका साथ मनाइँदैछ। देवकालीन समयमा असत्यमाथि सत्यको जित भएको दिनका रूपमा विजय दशमीलाई स्मरण गर्दै नेपाली हिन्दूहरूले यो पर्व हर्षोल्लासपूर्वक मनाउने प्रचलन छ। पूर्वी नेपालमा बसोबास गर्ने हिन्दू धर्मावलम्बीहरूले पनि बडा दशैं उत्साहजनक रूपमा मनाइरहेका छन्। असत्यमाथि सत्यको जित भएको विश्वासका साथ मनाइने दशैं अन्तर्गत दशमीका दिनबाट आफूभन्दा सानालाई टीका र घटस्थापनाका दिन राखिएको जमरा लगाएर आशीर्वाद दिने गरिन्छ। टाढा टाढाका आफन्तहरू पनि भेला भई दशैं मनाउने क्रम चलिरहेको छ। कामका सिलसिलामा घर बाहिर रहेकाहरू दशैंमा भेला हुने र रमाइलो गर्ने प्रचलन पनि छ। विशेष गरी दशैंको महत्व घटस्थापनाका दिनदेखि सुरु भएर कोजागत पूर्णिमाका दिनसम्म रहने गरेको छ। घटस्थापनाका दिनदेखि देवीका विभिन्न नौ रूपका विशेष पूजा अर्चना गरी दशौं दिनबाट मान्यजनहरूका हातको टीका थाप्ने र आशीर्वाद माग्ने गरिन्छ। पूर्वी नेपालमा बसोबास गर्ने हिन्दूहरूले समेत दशैंलाई विशेष धुमधामका साथ मनाउने गरेका छन्। देशका विभिन्न ठाउँ तथा विदेशमा रहेकाहरू समेत दशैं मनाउन घर फर्केर आफन्तसँग टीका र आशीर्वाद लिन व्यस्त छन्। विगत केही वर्ष यतादेखि पूर्वी नेपालबाट समेत वैदेशिक रोजगारीका लागि विदेश जाने युवाहरूको संख्या ठूलो रहेको छ। दशैंको अवसरमा वैदेशिक रोजगारीमा गएका युवाहरू पनि बिदा लिएर घर गाउँ फर्किएर आउने भएको हुँदा समेत गाउँघरमा दशैंको झन महत्त्व रहने गरेको छ। वैदेशिक रोजगारीमा गएका सबै युवाहरू नभए पनि दशैंको समयमा केही युवाहरू घर फर्कँदा समेत गाउँघरमा उत्साह बढ्ने गरेको छ। त्यसैगरी मुलुकका विभिन्न ठाउँबाट समेत घर फर्कने मानिसहरूको कारण समेत गाउँघरमा विशेष चहल पहल हुने गरेको छ। दशैंको दशमीको दिन टीका लगाउन नभ्याएकाहरू मान्यजनहरूका हातबाट टीका लगाउन विभिन्न ठाउँ जाने मानिसहरूको कारण समेत दशैंको चहल पहल जारी नै छ। टीका र जमरा लगाएर हिँडडुल गर्ने मानिसहरूका कारण बजार र सार्वजनिक सवारी साधनहरूमा पनि भिडभाड रहेको छ। त्यस्तै दशैंकै अवसरमा मोरङको काने पोखरीमा 105 वर्षीय वृद्धबाट दशैंको टीका लगाउन सर्वसाधारणको भिड लागेको छ। काने पोखरी गाउँपालिका 4 की कृष्णमाया निरौलाको हातबाट टीका थाप्नेहरूको लर्को नै लाग्ने गरेको छ। 100 वर्ष उमेर काटेका वृद्ध वृद्धासँग टीका लगाएर आशीर्वाद थाप्दा पूरा हुने विश्वासका साथ धेरै मानिस निरौलाकोमा टीका लगाउन पुग्ने गरेका छन्। 5 भाइ छोरा एक छोरीकी आमा कृष्णमायाका 3 छोराको मृत्यु भइसकेको छ। 1970 सालमा पाँचथरको यासोकमा जन्मेकी निरौलाको पतिको मृत्यु भएको पनि 63 वर्ष भइसकेको छ। हाल जेठो छोरासँग सङ्गोलमा बस्दै आएकी उनले नेपालको सबै चुनावमा मतदान समेत गरेकी छन्।
दर्शकबिन, जसरी 2075 सालको दशैंको उत्साह पूर्वी नेपालमा पनि छ, पूर्वी नेपालका विभिन्न क्षेत्रका सर्वसाधारणले दशैं कसरी मनाइरहेको छन्, यो दशैं मनाइरहँदा उनीहरूको कस्तो खालको उनीहरूले गतिविधि गरेका छन्, उनीहरूको यो धार्मिक मात्रै होइन एउटा सामाजिक महत्त्व समेत राख्ने यो दशैं मनाउने क्रममा उनीहरूसँग लिएको प्रतिक्रिया अबको प्रस्तुतिमा।
यसपालिको दसैँ रमाइलै भयो। अब आफन्तजन आफूले मान्ने गुन्नेको हातबाट टिका लगाइयो, आशीर्वाद ग्रहण गरियो, अनि माइत मामा लगाइयो, यस्तै त हो नि, बसेर रमाइलो गरियो सबै।
पहिले पहिलेको दसैँ र यो दसैँमा के फरक छ?
अब पहिलेको दसैँ र अहिलेको दसैँमा त धेरै फरक त त्यति छैन, तैपनि एउटा फरक चाहिँ अब पहिले भनेको लिङ्गे पिङ खेलिन्थ्यो, रमाइलो गरिन्थ्यो, अहिले भनेको घर घरमा जुवा तासहरू खेलेर मनाइन्छ, त्यस्तै त हो नि।
कसैलाई शुभकामना दिन चाहनुहुन्छ?
म मेरो भाइ अहिले अस्ट्रेलियामा छ, स्पेसल्ली उसलाई चाहिँ अब ह्याप्पी दसैँ भन्न चाहन्छु, उसैलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
यसपालिको दसैँ कसरी मनाउनु भयो?
यसपालिको दसैँ अब घरमा आफूभन्दा अग्रजबाट टिका लगाइयो। त्यस पछाडि घरमा आउने परपाहुनाहरूलाई घरको आफ्नो अग्रजले पनि टिका लगाइदिनु भयो र अहिलेसम्म पनि टिका लाउने क्रम जारी नै छ। तास खेलियो अलिअलि, अब मासु सासु अलिअलि खाइयो ओरियो, खानपिन राम्रै गरियो, दसैँ राम्रै मनाइयो, योचोटि यसरी नै मनाइँदैछ।
पहिले पहिलेको दसैँ र अहिलेको दसैँमा के भिन्नता छ?
पहिले पहिलेको दसैँ र यो दसैँमा आकाश पातालको भिन्नता पाएँ हो मैले। पहिलाको दसैँमा जे होस् अब सबैतिर रौनकता थियो, एउटा मजा थियो, सबैतिरबाट मान्छेहरू आउने जाने क्रम थियो। अहिले अब अलिक न्यून भएको हो कि अलिक घटेको हो कि जस्तो महसुस भइरहेछ।
अन्त्यमा कसैलाई शुभकामना दिन चाहनुहुन्छ?
अन्तमा सम्पूर्ण विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू जो योचोटि दसैँ मनाउन पाउनु भएन, नेपाल आएर दसैँ मनाउन पाउनु भएन, उहाँहरूलाई पनि विदेशमै भए पनि वहीँ रोजगार गरेर बस्नु भए पनि उहाँहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना र मेरा साथीभाइ, इष्टमित्र, मेरा वरबन्धुहरू सबैलाई म दसैँको शुभकामना दिन चाहन्छु।
तपाईँले दसैँ कसरी मनाउनु भयो?
दसैँ भन्नुपर्दा अब सबैजना मिलेर घर परिवारसँग बसेर रमाइलो गरेर आफन्तजनको भेटघाट गरेर टिका लगाएर मनाइयो।
पहिलेको दसैँ र अहिलेको दसैँमा कतिको फरक पाउनुभयो?
पहिलेको दसैँमा भन्नुपर्दा अब पहिले सानै थियौँ, अब सबै कुरा भइहाल्थ्यो, रमाइलो लाग्थ्यो, मान्छेसँग घुमघाम गर्ने। अब अहिले ठुलो भयो, व्यवहारिक भयो, सबै कुरा बुझ्दै गयो, पहिले जस्तो खासै लाग्दैन।
शुभकामना कसैलाई दिन चाहनुहुन्छ?
यो दसैँमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट बडा दसैँको हार्दिक शुभकामना।
यसपालिको दसैँ कस्तो भयो?
यसपालिको दसैँ एकदमै राम्रो भयो। साथीभाइ भेटघाट घरमा ल चार पुस्ता छौँ हामी, टिका लाउन जहिले अब त्यो क्राउड रनको भइराख्ने पाँचै दिनसम्म पनि, त्यसले गर्दा नि एकदम रमाइलो भयो। अब तास सास खेल्ने यताउति अलिअलि गरिरहेको छ अहिलेसम्म।
अनि पहिलेको दसैँ र अहिलेको दसैँमा कतिको फरक पाउनुभयो?
तपाईँलाई पहिला भने चाहिँ कस्तो सानो हुने बित्तिकै दसैँ आयो भन्ने बित्तिकै कस्तो रमाइलो लाग्थ्यो, एक खालको अर्कै रौनक हुन्थ्यो गाउँघरतिर सबैतिर। अहिले अब पहिलाभन्दा यो चाडबाड चाहिँ अलिक खच्किँदै गएको हो कि भन्ने चाहिँ मलाई लाग्छ जहाँसम्म। अनि पहिला साथीभाइ यताउति भेटघाट सेटघाट भन्नुहरू अहिले पनि त्यो त छँदैछ, र पनि त्यसमा पनि अहिले अब साथीभाइ सबैजना युवाहरू चाहिँ खाडीतिर देशभन्दा बाहिर भएकाले गर्दाखेरि अहिले त्यस्तो दसैँ पहिला जस्तो रमाइलो चाहिँ छैन।
अन्त्यमा कसैलाई शुभकामना?
अन्त्यमा यो देश तथा विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभ विजयदशमी, छैठ, शुभ दीपावली, छैठ पर्व तथा नेपाल सम्बतको एकमुष्ट शुभकामना व्यक्त गर्न चाहन्छु।
दसैँ कसरी मनाउनु भयो?
रमाइलो भयो, आफ्नो ठुलो बडासँग आशीर्वाद लियो। भर्खर अब टाइम निकालेर माइत आएको छु, टिका लगाएको छु लगाउनलाई। आफू त भेजिटेरियन पर्यो, माछा मासु नखाए पनि अरूहरूले रमाइलो गर्छ, त्यही हो, त्यसरी नै बितिरहेछ।
तास सास खेल्नुहुन्छ खेल्नुहुन्न?
अनि तास त घरमा अरूले त खेलेर रमाइलो गर्नुभयो, म चाहिँ अरूले हेरेरै रमाइलो गर्छु, मलाई चाहिँ खासै खेल्न आउँदैन।
दसैँ एकदम राम्ररी मनायौँ, रमाइलो भयो। सबैजना आफ्ना मान्यजनहरूबाट टिका आशीर्वाद थापियो, एकदम रमाइलो भयो। पिङ खेल्यो, घरमा खसी काट्यो, यही त हो नि दसैँ।
परम्पराजनक तरिकाले नै मनाइरहेका छौँ र यस वर्ष चाहिँ पहिला पहिलाभन्दा पनि बढी नै उत्साह उमङ्गको साथ हामी मनाइरहेको अवस्था छ। यो पटक अब घर परिवारका मान्छेहरू पनि धेरै अगाडिदेखि नै आएर मूल घरमा हामी बसिरहेको, खानपिन गरिरहेको, रमाइलो गरिरहेको अवस्था छ। र बजारतिर हेर्दा पनि दसैँको महत्त्व चाहिँ झन् दिनानुदिन बढ्दै गइरहेको चाहिँ मैले चाहिँ महसुस गरेको छु। दन्तकाली गयो, बुढासुब्बा गयो, सदाको भन्दा डबल त्रिबलै भिड मैले पाएको छु।
दसैँ रमाइलोसँग बितिरहेछ है। अनि अब त्यही हो, सबै थोक राम्रो भइरहेको छ होइन, रमाइलो छ। अब हिन्दूहरूको महान चाड वर्षमा एकचोटि आउँछ, त्यस कारणले अब हामीले ठुलाबडाको आशीर्वादहरू लिएर होइन, एउटा संस्कार हाम्रो जुन थियो त्यो निभाउँदैछौँ, रमाइलोसँग बितिरहेछ।
दसैँ एकदम मान्यजनको आशीर्वाद लिएर है, सबै अब साना ठुला सबै भेला भएको यही मौका हो सबैजना एकजुट हुने, हामीहरू एकदम खुसी लागिरहेको छ।
हाम्रो त सधैँभरि दसैँ रमाइलो नै हुन्छ। त्यही भएर मलाई चाहिँ लाग्छ दसैँ चाहिँ हाम्रो नेपालीहरूको महान चाड हो र धेरै उत्साहपूर्ण मनाउनु पर्छ भनेर। तर हाम्रो घरमा सबैजना रमाइलो, सबैजना भेला हुन्छौँ, काकाहरूको परिवार, बुवाहरूको परिवार र सम्पूर्ण नेपालीमा पनि दुर्गा माताले रक्षा गरून्। हाम्रो यो महान चाडमा उहाँ सम्पूर्ण नेपालीको सुस्वास्थ्य चाहिँ सफल स्वास्थ्य रहोस्, स्वास्थ्यको कामना गर्दछु। र दसैँलाई हामीले एकदमै इन्जोय तरिकाले नवरात्रि भगवतीको सधैँ दन्तकालीमा दर्शन गरेर अनि आज टिकाको दिन हाम्रो मूल घर भएको हुनाले सबै काकाको परिवार, हाम्रो परिवार भेला भएर एकदमै रमाइलो तरिकाले सधैँभरि नै रमाइलो तरिकाले मनाइन्छ र सधैँभरि मनाउन पायोस् भन्ने कामना गर्दछु।
हस्त कार्यक्रम सम्बोधन सगरमाथा विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई atvitahari@gmail.com मा पत्राचार गर्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।